28औं दिनको चमत्कारिक अभ्यास। चमत्कारलाई याद राख्नुहोस्। यही कुरा चमत्कार हो। तपाईले बुझ्न जरुरी छ, यो अहिले यहीँ छ, हाम्रो वरिपरि नै छ, अर्थात् यो तपाईका लागि अदृश्य मात्रै हो। हरेक दिन बेग्लै हो। चार्ल्स डी लिन्डको भनाइ। हरेक दिन बेग्लै हो र यसको कुनै जोडा हुँदैन, तुलना गर्न मिल्दैन। अनि हरेक दिन जे राम्रा घटनाहरू घट्छन् ती पनि बेग्लै हुन्छन् र कहिल्यै दोहोरिएका हुँदैनन्। ती परिवर्तनशील छन्। त्यसैले त जब तपाईले कयौं पटक, थुप्रै पटक हिजोका आशिषहरूको चमत्कारलाई याद राख्दै गर्नुहुन्छ, हरेक पटक यो फरक हुन्छ, हरेक पटक भिन्दै हुन्छ। त्यसैले त चमत्कारलाई याद राख्नुहोस् भन्ने अभ्यास शक्तिशाली छ। यसको स्मरणले मात्र पनि हाम्रो कृतज्ञताको चमत्कारलाई व्यवस्थापन गरिरहन्छ। तपाईको अहिलेको इच्छा र चाहना के छ भन्ने कुराले यसमा कुनै फरक पार्ने छैन, अथवा भविष्यमा तपाईमा कस्ता किसिमका इच्छाहरू हुनेछन् भन्ने कुरामा पनि कुनै फरक पार्ने छैन। यो अभ्यास सधैँभरि सबैभन्दा शक्तिशाली अभ्यासका रूपमा तपाईको जीवनभर रहिरहने छ। हिजोको आशिषहरूलाई सम्झने सबैभन्दा सजिलो तरिका भनेको हिजोको दिनको सुरुवातबाटै सुरु गर्नु हो। जसै तपाई बिउजिनुभयो, दिनभरि काममा व्यस्त हुनुभयो, ती सबै घटनाहरूलाई, मुख्य कुराहरूलाई दिमागमा सम्झनुहोस्। बिहानीका मुख्य घटनाहरू सम्झनुहोस्। दिउँसो र साँझका घटनाहरू सम्झनुहोस्। जबसम्म तपाई रात्रिकालीन निन्द्राका लागि ओछ्यानमा पुग्नुहुन्न तबसम्मका घटनाहरू सम्झनुहोस्। जब तपाई हिजोका आशिषहरू गर्नुहुन्छ त्यो बेला कुनै जोड लगाएर सोच्नु पर्दैन। सरसर्ती बिहानदेखि बेलुकीसम्मका घटनाहरू केलाउनुहोस्। यसो गर्दा तपाईका आशिषहरू बढीभन्दा बढी दोहोरिन आउनेछन्। सरसर्ती यी कुराहरूलाई स्मरण गर्दै चमत्कारिक अभ्यास गर्न सक्नुहुन्छ अथवा तपाईले तलको प्रश्न सोधेर पनि यो चमत्कारिक अभ्यास गर्न सक्नुहुन्छ। हिजोका दिनमा के कस्ता राम्रा कुराहरू भए? जब तपाई यो प्रश्न सोध्नुहुन्छ, तपाईको दिमागले तत्कालै उत्तर खोज्न थाल्छ। तपाईले कुनै गजबको समाचार फेला पार्नुभयो वा सुन्नुभयो। तपाईले इच्छाइएका कुनै इच्छा चमत्कारिक ढङ्गले पूरा भए। तपाईले नसोचेको रकम नसोचेको ठाउँबाट आयो। तपाई गजबसँग खुसी हुनुभयो। लामो समयदेखि भेटघाट नभएको साथीको अचानक फोन पाउनुभयो। कुनै कुरा तपाईले गजबसँग सम्पन्न गर्नुभयो। तपाईको प्रशंसामा कुनै फोन कल पाउनुभयो। कुनै इमेल पाउनुभयो। कसैले तपाईलाई सहयोग गर्यो। तपाईले आफू उत्साहित भइरहेको नयाँ प्रोजेक्ट वा नयाँ काम सुरु गर्नुभयो अथवा त्यो सक्नुभयो। तपाईले कुनै गजबको मनपर्ने खाना खानुभयो। साँच्चीकै मनपर्दो सिनेमा हेर्नुभयो। तपाईले कुनै उपहार पाउनुभयो। कुनै अप्ठ्यारो अवस्थालाई सुल्झाउनुभयो।
ऊर्जाशील बैठक बस्नुभयो, कसैसित स्तरीय समय बिताउनुभयो, गजबका कुराकानीमा समय बित्यो, आफूले गर्न चाहेको कामको योजना बनाउनुभयो। चमत्कारलाई सम्झनुहोस् र हिजोका आशिषहरूलाई कम्प्युटर वा डायरीमा सूचीकृत गर्नुहोस्, लिस्ट बनाउनुहोस्। जबसम्म ती कुराले, ती आशिषले तपाईलाई भित्रबाट सन्तुष्ट पार्दैनन्, तबसम्म तपाई ती सूचीहरूप्रति कृतज्ञ बनिरहनुहोस्। दिनभरिका आशिषबाट जबसम्म तपाई भित्रैबाट सन्तुष्ट हुनुहुन्न, आशिषहरू गनिरहनुहोस्। ती साना घटना हुन सक्छन्, ती ठुला घटनाहरू हुन सक्छन्। वास्तवमा यी साना हुन् या ठुला, यसको आकारसँग मतलब हुँदैन। मतलब त तपाई कति बढी आशिष खोज्न सक्नुहुन्छ, कति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ भन्ने कुरामा मात्र भर पर्छ। ती हरेक कुराका लागि तपाईले कृतज्ञता महसुस गर्नुपर्छ। जब तपाई हरेक आशिष सम्झनुहुन्छ, जब तपाई हरेक आशिषलाई टिप्नुहुन्छ र हरेक घटनाका लागि तपाईले धन्यवाद, धन्यवाद भन्नुहुन्छ, तपाईले तिनै कुराहरू आफ्नो जीवनमा आकर्षित गर्नुहुन्छ। आज पनि जब तपाई यही अभ्यास गर्न चाहनुहुन्छ भने यसलाई तपाई मिसमास गर्न पार्न सक्नुहुन्छ। तपाईले जम्मा पारेका वा सम्झिएका यी आशिषहरूलाई फेला पारेर ठूलो स्वरमा एक एकलाई धन्यवाद दिनुहोस्। तपाईले यी कुराहरूलाई मनमनै धन्यवाद दिनुभए पनि हुन्छ। तपाईले यसका लागि छोटो मिठो आशिषका सूची बनाए पनि हुन्छ अथवा हरेक आशिषहरूको गहिरो प्रभाव पारेका कुराहरू सहितको छलफल पनि लेख्न सक्नुहुन्छ। तपाईलाई जसो गर्दा सहज हुन्छ त्यस्तै सूची बनाउनुहोस् र सूचीमा रहेका हरेक कुरा, आशिष पाएका हरेक कुराका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। अब भोलिदेखि तपाईका लागि बनाइएका कुनै आशिष वा नम्बरहरू छैनन्, किनभने तपाईलाई थाहा भइसक्यो। हरेक दिन फरक छन्, तर म तपाईलाई निश्चित रूपमा के भन्न सक्छु भने तपाईको जीवनका हरेक दिनहरू आशिषहरूले भरिपूर्ण छन्। जब तपाई आफ्ना आँखा खुला राख्नुहुन्छ, तपाईले त्यो स्पष्ट महसुस गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो जीवन भरिपूर्ण र गजबको पाउनुहुनेछ। जोसँग कृतज्ञता छ उसलाई अझ दिइनेछ, उसँग अकुत हुनेछ। जोसँग कृतज्ञता छैन उसँग भएको पनि खोसिनेछ। चमत्कारलाई याद राख्नुहोस्, यसलाई तपाईकै लागि नै सिर्जना गरिएको हो। चमत्कार अभ्यास नम्बर 28। चमत्कारलाई याद गर्नुहोस्। चमत्कार अभ्यास नम्बर 1 को तलदेखि 3 तह पुनः अभ्यास गर्नुहोस्। आशिष गर्नुहोस्। 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाई किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईको सूची पुनः पढ्नुहोस् र भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेक पटक जति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। हिजो भएका राम्रा कुराहरू, आशिषहरूलाई गणना गर्दै चमत्कारलाई सम्झनुहोस्। ती आशिष र चमत्कारहरूलाई लेख्नुहोस् र आफैलाई प्रश्न गर्नुहोस्, हिजोका दिनमा राम्रो घटना के घट्यो? हिजोको घटनालाई सरस्वती दिमागमा घुमाउनुहोस् र भएका र गरेका राम्रा कामहरूप्रति पूर्ण सन्तुष्ट हुनुहोस्। दिनभरिका सबै आशिषहरूलाई गणना गर्दै लेख्नुहोस्। जसै तपाईँले हरेक आशिष गन्न थाल्नुहुन्छ, हरेक आशिषसँगै धन्यवाद, धन्यवाद भन्नुहोस्। आजको दिनपछि तपाईँ यो अभ्यास लिखित रूपमा सूची बनाउँदै वा ठुलो स्वरमा वा दिमागमा भन्दै हिजोका आशिषहरूका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। यो सूची तपाईँले छोटो बनाउने वा अझ लामो बनाउने पनि गर्न सक्नुहुन्छ। यी सूची हेर्दै तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी पढ्नुहोस्। त्यो मनमा नै पनि हुन सक्छ अथवा ठुलो स्वरले पनि भन्न सक्नुहुन्छ। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूति गरेकोमा जादुको शब्द धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। धन्यवाद यसरी ध्यानपूर्वक सुनिदिएकोमा। सूर्या, अब के बुझ्नुभयो भन्नुहोस्। आफ्ना आशिषका शब्दहरू गिन्ती गरेर के बुझ्नुभयो? यसलाई दिमागमा सरसर्ती मेमोराइज गरेर के बुझ्नुभयो? हामीले कसरी कृतज्ञ व्यक्त गर्नुपर्ने रहेछ, गरेका कामहरूलाई कसरी धन्यवाद दिनुपर्ने रहेछ, ल बताऊ आफ्नै भाषामा।
धन्यवाद मलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा। हामीहरूले चाहिँ आफ्नो काम भ्याएपछि सधैँ धन्यवाद भन्नुपर्छ। हामीहरूले कुनै पनि कुरा या फिर कुनै पनि वस्तुको प्रयोग गरेपछि त्यसलाई पनि धन्यवाद भन्नुपर्छ। जस्तै हामीहरूले कलमको प्रयोग गरेर लेख्यौँ भने हामीले कलमलाई पनि धन्यवाद दिनुपर्छ, किनभने त्यसले हाम्रो मनमा भएको भावनाहरू लेखाइले व्यक्त गरिरहेको हुन्छ। यदि हामीहरूलाई कसैले मद्दत गर्यो भने पनि हामीहरूले उसलाई धन्यवाद भन्नुपर्छ र कृतज्ञता जनाउनु पर्दछ। हामीहरूले त्यति मात्र भन्यौँ भने हामीहरूलाई धेरै सफलता र पुण्य पाउन सक्छौँ। हामीहरू आफ्नो जीवनमा सफल पनि हुन सक्छौँ र अरूबाट हामीहरूलाई समाज वा समुदायमा राम्रो व्यक्तिको चरित्रमा देखिन्छ र हाम्रो आत्मविश्वास र मान्छेहरूबिच हाम्रो सम्मान बढ्न सक्दछ। त्यसले खालि हामीहरूको आत्मसम्मान मात्र बढाउँदैन, हामी दैनिक जीवन स्तरलाई पनि सुधार गर्न मद्दत गर्दछ। यी बालबालिकाहरूले आफ्नो दैनिक जीवनलाई जादुको माध्यमबाट कसरी चमत्कारी बनाउने त? पक्कै पनि हजुरहरूको मनमा एउटा प्रश्न आयो होला कि यो कसरी सम्भव छ, तर यो असम्भव होइन, अवश्य गरिने सम्भव छ। किनभने यदि हामीहरूले कुनै पनि काम गरेर त्यो काम गरेको त्यो सामानलाई धन्यवाद भन्यौँ भने त्यो पनि एउटा जादुको शब्द हो। हजुरहरूले यो कुरा याद राख्नुपर्छ कि धन्यवाद र धन्यवाद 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 भन्ने शब्द र कृतज्ञता जनाउनु नै जादु हो। यदि हामीहरूले आफूले गरेको कामहरूमा धन्यवाद दियौँ, कृतज्ञता जनायौँ भने त्यो काममा हामीहरू अवश्य सफल हुनेछौँ। यही कामको सफलताको कारण हामीहरू आफ्नो समाजमा चिनिन पनि सक्छौँ। आफ्नो के भन्छ दैनिक जीवनलाई कसरी जादुमा परिवर्तन गर्ने त? त्यो गर्न एकदमै सजिलो। हामीहरूले खालि राति एक ठाउँमा बसेर आफूले गरेको कामहरू सम्झेर त्यो सबै कामहरूमा हजुरले केही गल्ती गर्नुभएको छ भने त्यो गल्ती म अवश्य भोलि सुधार्नेछु र आफूलाई जसले पनि मद्दत गर्नुभएको छ तिनीहरूमाथि कृतज्ञता जनाएर आफूले दिनभरि गरेका सकारात्मक कामहरूलाई कृतज्ञता जनाउँदै तिनीहरूलाई धन्यवाद दिने।
हामीहरूले फेर्ने प्रत्येक सासलाई पनि हामीहरूले धन्यवाद दिनुपर्दछ। हामीहरूले लगाउने प्रत्येक कपडालाई पनि धन्यवाद दिनुपर्दछ। यदि हजुर विद्यार्थी हुनुहुन्छ भने हजुरको त्यो कलम र किताब कापीलाई पनि धन्यवाद दिनुपर्दछ, किनभने त्यही किताब कपीको कारण हजुरलाई ज्ञान प्राप्त भइरहेको छ र त्यही कलमको कारण हजुरहरूले आफ्ना मनमा भएका भावनाहरू व्यक्त गर्न लेखाइको मार्फत आफ्नो आफ्नो भावनाहरू व्यक्त गर्न सक्नुभएको छ। तसर्थ मेरो भनाइ अनुसार चाहिँ हजुरहरूले प्रत्येक काममा आफ्नो कृतज्ञता जनाउनु पर्दछ र सबै मान्छेलाई जसले पनि हजुरहरूलाई मद्दत या फिर सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद दिँदै उहाँहरूको लागि राम्रो आशिष र उहाँहरूलाई भोलिको दिनमा राम्रो होस् भन्दै उहाँहरूलाई धन्यवाद दिनुपर्दछ। ती सँगसँगै हामीहरूले आफ्नो दिनचर्यामा गरेको सबै कामलाई सुत्नुभन्दा अगाडि मनन गर्ने। मनन गरेपछि त्यो सबै काममा हामीले के के सकारात्मक कुरा गरेको छौँ, त्यसलाई धन्यवाद दिँदै जुन पनि हामीहरूलाई सुधार्नु पर्ने कुरा छ, त्यो म अवश्य सुधार्छु भनेर के भन्छ, आफू आफू निदाउने बेलामा पनि बेडलाई धन्यवाद दिने र भगवान्सित प्रार्थना गर्ने कि मलाई एउटा न्यानो र एउटा राम्रो निद्रा दिनुहोस् भनेर। र त्यो निन्द्रालाई पनि धन्यवाद दिँदै, भगवान्लाई पनि धन्यवाद दिँदै, आफ्नो दिनचर्यामा भएको सबै कामलाई धन्यवाद दिँदै हामीहरू नम्रतासँग सुत्ने। हामीहरूले बिहान उठिसकेपछि ओछ्यानमै बसेर भगवान्लाई धन्यवाद दिँदै, उहाँलाई यति मिठो र राम्रो निद्रा दिनुभएकोमा धन्यवाद दिँदै, अब हामीले दिनभरिमा गर्ने कामहरूलाई त्यो काम भइसकेको छ भनेर फेरि त्यसलाई धन्यवाद र कृतज्ञता जनाउने। धन्यवाद। म यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद सूर्या, यति राम्ररी जादुका शब्दहरू मनन गरेर स्पष्टसँग भनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामीले आफ्नो जीवनलाई कसरी जादुमय बनाउने, चमत्कारिक बनाउने र हरेक कार्यमा कसरी सफलता प्राप्त गर्ने त भनेर यी जादुका क्लासहरूबाट बुझ्यौँ। अब हामीले जादुको क्लासलाई, अभ्यासलाई लेखेर वा मनमा नै आशिषहरूलाई गिन्ती गरेर जादुका अभ्यासहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो दैनिक जीवनमा यी अभ्यासहरूलाई उतारेपछि हामीले अवश्य सफल पाउँछौँ भन्दै आजका बाणीहरूलाई, सानो नानीलाई धन्यवाद दिँदै यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।